विशेष गरेर आजको भिडियोमा चाहिँ मैले साइप्रसको बारेमा केही कुराहरू, आफ्नो अनुभवहरू सुनाउन गइरहेको छु। कृपया अब सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। धेरै थोरै जति जानेको छु, जति आफूसँग छ यहाँको बारेमा मैले बुझेको साइप्रस, अबाउट साइप्रस। अब साइप्रसमा पनि अब चाहिँ विभिन्न क्षेत्रहरूमा आफै पनि काम गरी हेरेँ। म हुन त म एक स्टुडेन्ट हो। सन् 2018मा म यहाँ आएको थिएँ। जे भए पनि अब 5-6 वर्षको एउटा अनुभव, 6-7 वर्षको एउटा अनुभव एउटा चाहिँ यो भूगोलभित्र बसेर, यहाँको वातावरणभित्र बसेर, यहाँको स्थिति परिस्थितिहरूसँग जुधेर कोरोनाको समयदेखि लिएर अहिलेको अवस्थासम्म आउँदाखेरि एउटा स्टुडेन्टले त्यतिखेरको अवस्थामा गरेका एउटा चाहिँ भएका दुःखहरू र कष्टहरू, एउटा चाहिँ सङ्घर्षहरू, एउटा लेभलहरू पनि बाट एउटा गुज्रेर यहाँसम्म आएको र आफूसँग केही भएका चाहिँ अनुभवहरू तपाईँहरू समक्ष मैले प्रस्तुत गर्न गइरहेको छु। विशेष गरेर चाहिँ अब हाम्रो केही साथीहरूले मलाई जिज्ञासा पनि गर्नुभएको थियो, साइप्रसको बारेमा के छ, साइप्रस के हो, कसो हो भन्ने कुराहरू, साइप्रसमा कामदारको रूपमा आउँदाखेरि हामीसँग कस्तो कस्तो क्षेत्रहरूमा हामी जान सक्छौँ भन्ने कुराहरू गर्नुभएको थियो। आउन त अब तपाईँहरूसँग स्किल चाहिँ हुनुपर्छ, तपाईँसँग कुन क्षेत्रको स्किल छ, तपाईँसँग शिक्षाको लेभल के छ, त्यो कुरा नै डिपेन्ड हुने गर्दछ। तपाईँसँग एउटा सबैभन्दा पहिलो कुरो त सिप हो, तपाईँसँग सिप हुनुपऱ्यो, तपाईँसँग केही बोल्न सक्ने क्षमताहरू हुनुपऱ्यो, जस्तो अब इङ्ग्लिसमा बोल्ने कुराहरू, इन्टरभ्यू नै पास गर्नुपर्छ सबभन्दा पहिलो कुरा। तपाईँसँग सिपमा तपाईँको चाहिँ प्र्याक्टिकली तपाईँसँग एउटा चाहिँ रेस्टुरेन्टको अब सेफहरूको अब किचन हेल्परतिर अब अलिकति पोस्टमा नै आउने हो भने त तपाईँले चाहिँ आफ्नो सिप देखाउनै पर्ने हुन्छ एउटा चाहिँ अन the field, होइन। र तपाईँ त्योभन्दा केही तल्लो लेभलका केही कामहरूमा जस्तो चाहिँ तपाईँ मौखिक इन्टरभ्यू मात्रै दिएर पनि आउन सक्नुहुन्छ। अब त्योभन्दा पनि अझै पनि भएन, तपाईँसँग इङ्ग्लिस पनि भएन, तपाईँसँग कुनै चाहिँ व्यक्तिगत कुनै सिप पनि भएन भने तपाईँ अब जस्तो एउटा छोरी मान्छे हुनुहुन्छ भने चाहिँ नि, विशेष गरेर चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ भने तपाईँहरू त अब घरको काममा पनि आउन सक्नुहुन्छ। एउटा आफ्नो घरको पारिवारिक अवस्था के छ त्यो स्थिति बुझेर आफूसँग के छ क्षमता त्यो पनि स्किल त्यो पनि बुझ्नु पऱ्यो, आफूसँग भएको एजुकेसन लेभल पनि हेर्नुपर्ने हुन्छ, त्यो हेरेर आउन सक्नुहुन्छ। विशेष गरेर अब मैले यो भिडियोहरू प्रस्तुत गर्दै गर्दाखेरि यसमा मैले आफ्नो विचारहरू राख्दै गर्दा, प्रस्तुत गर्दै गर्दा तपाईँ आफूले आफैलाई भन्नु चाहिँ मूल्याङ्कन गर्नुहोस् कि मैले बोलेको कुराहरू के हो त भन्ने कुरामा तपाईँ कुन लेभलको हुन्छ, तपाईँसँग सिप छ, तपाईँसँग एउटा एजुकेसन लेभल छ भने तपाईँले त्यही हिसाबको चाहिँ कामहरूमा तपाईँले चाहिँ आफूले प्रस्तुत गर्नुहोस्। त्यो छैन, आफूसँग सिप छैन, एजुकेसन लेभल छैन, स्किल छैन भनेदेखि तपाईँ घरेलु कामदारको रूपमा पनि आउन सक्नुहुनेछ। त्यसैले अब साइप्रस भनेको त अब आजभन्दा 20-30 वर्ष अगाडिदेखि नै यहाँ काम विभिन्न क्षेत्रमा काम गर्न नेपालीहरू आइपुगेको यहाँ देखिएको छ, भेटेँ मैले। विशेष गरेर चाहिँ 20-30 वर्ष अगाडि आएको मान्छेहरू चाहिँ मैले यहाँ फिजिकल्ली त भेटेको छैन। जस्तो कि अब आफ्नो ठाउँमा दुईजनालाई मैले भेटेँ। उहाँहरू चाहिँ नि सन् 1982-83तिरै यहाँ आएर 5-7 वर्ष काम गरेर फर्किएको उहाँ व्यक्तिहरूलाई मैले भेटेको थिएँ। उहाँहरूको कुरा पनि सुने। विषयवस्तु कसरी भन्दाखेरि आफू अहिले हाल साइप्रसमा भएको कुराहरूबाट उहाँहरूले पनि होइन हामी त साइप्रसमा यतिखेर गएका थियौँ भन्ने कुराहरू जस्तो कुराहरू एउटा सेयर कुराहरू एक आपसमा सेयरिङ गर्दाखेरि त्यो कुराहरू भेटियो। उहाँहरू त्यतिखेर आउनुभएको रहेछ। विभिन्न क्षेत्रमा फार्मिङतिर र अब फार्मिङतिर विशेष गरी त्यतिखेर चाहिँ फार्मिङतिर आउनुभएको रहेछ उहाँहरू। 2000 ताका, सन् 2000 ताका चाहिँ अब आजभन्दा 20-25 वर्ष अगाडिदेखि चाहिँ घरेलु कामदारको रूपमा महिला दिदीबहिनीहरू पनि आएको देखेँ। त्यस्तै गरेर 2002, 2003, 2005 पछाडि विशेष गरेर स्टुडेन्टमा पनि आउनुभएको उहाँहरू पनि भेटेँ। उहाँहरू स्टुडेन्टमा पनि त्यतिखेरदेखि खुलेको रहेछ। म विशेष गरेर म आउने बेलासम्म त अब म 5-7 वर्ष भइसक्यो, 7 वर्ष लाग्यो। र मैले आफ्नो विचार र अनुभवहरूलाई तपाईँहरूसँग प्रस्तुत गर्दछु, कृपया ध्यान दिनुहोला। सबैभन्दा पहिला त तपाईँले भन्दै हुनुहुन्थ्यो साइप्रसमा कस्तो खालको काममा आउँदाखेरि ठिक हुन्छ होला भन्नुभएको थियो। काममा त सबैभन्दा पहिलो कुरा त तपाईँहरूसँग एउटा स्किल छ भने त होटेलमा आउनुहोस्, 5 स्टार होटेलमा आउनुहोस्, सेफको रूपमा आउनुहोस्। तपाईँसँग के छ अब तपाईँसँग अब इटालियन सेफ अब चाहिँ हट किचनका कुराहरू हुन्छ या कोल्ड किचनका कुराहरू हुन्छन्। अब तपाईँसँग चाहिँ अब जापानिज फुडहरू सुसीहरूको सम्बन्धी, तपाईँसँग चाहिँ सुसी सम्बन्धी, सालमन सम्बन्धी, तपाईँ सालमन काट्नको लागि चाहिँ सालमन कटिङ, अब सुसी सेफ, यी कुराहरू जान्नुभएको छ भने त तपाईँहरूले अब फाइभ स्टार होटेलहरूमा तपाईँहरूले आफ्नो त्यही हिसाबको वहीँ मेन पावरमा त्यही हिसाबको आफूसँग भएको कुराहरू सेयर गरेर अब फिजिकल्ली तपाईँहरूले चाहिँ नि इन्टरभ्यू दिएर, प्र्याक्टिकली तपाईँहरू चाहिँ त्यहाँ गएर इन्टरभ्यू दिएर पनि आउन सक्नुहुन्छ। अब तपाईँसँग सिप छ भनेदेखिको कुराहरू यो अब एजुकेसन लेभलको कुराहरू यहीँबाट साइप्रसदेखि नै तपाईँहरूलाई चाहिँ नि ठाडै इन्टरभ्यू लिने पनि हुन्छ होइन। अब इन्टरभ्यूमा चाहिँ अब तपाईँलाई नेपालीमा त सोध्दैन, ग्रिकमा सोध्ने कुरो भएन, ग्रिकमा सोधे तपाईँले बुझ्नुहुन्न, अब इङ्ग्लिसमै कुराहरू हुन्छ। अब तपाईँसँग एजुकेसन लेभल, अब एजुकेसन लेभल भनेको कसैले 5 कक्षा पढे पनि इङ्ग्लिसमा बोल्न सक्ने हुन्छ, कसैले 12 पढे पनि इङ्ग्लिस बोल्न नसक्ने अवस्था पनि हुनसक्छ। तपाईँसँग अब इन्टरभ्यूमा कम्युनिकेसनको बारेमा तपाईँसँग कतिको क्षमता छ, आफ्नो स्किल के हो त्यो पनि हुन्छ। विशेष गरी त ठुल्ठुला अब तपाईँसँग फिजिकल्ली तपाईँसँग स्किल छ सबभन्दा बेटर हो। तपाईँसँग चाहिँ एजुकेसन लेभल छ, तपाईँसँग फिजिकल्ली स्किल छ, त्यो राम्रो कुरा हो। तपाईँले त्यही हिसाबको पोस्टहरूमा चाहिँ तपाईँले काम गर्न एप्लाई गर्न सक्नुहुन्छ। विशेष गरी त्योभन्दा मुनि तपाईँसँग चाहिँ अब अहिले आएर चाहिँ बारिस्टाहरूमा एकदम मान्छेहरू ल्याइराखेको छ, बेकरीहरूमा मान्छेहरू ल्याइराखेको छ, बेकरी सम्बन्धी काम जानेको छ भने पनि त्यो पनि एकदम बेस्ट हो। अहिले तपाईँको चाहिँ वेटरहरूमा होइन, वेटरहरूमा, तपाईँको चाहिँ क्लिनरहरूमा, किचन हेल्परहरूमा आउनु पाउनु हो भने तपाईँको इन्कम भनेको इन्कमको लागि चाहिँ तपाईँको बेटर बेस्ट मानिन्छ। त्यो सेक्टरमा तपाईँसँग पनि अब स्किल चाहिँ हुनुपर्छ, आफूसँग सिप चाहिँ हुनुपर्छ। हाउसकिपिङको लागि अहिले खुलिरहेको छ, क्लिनरमा अहिले धेरै मान्छेहरू आइरहेको छ, त्यसरी पनि तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। तपाईँसँग स्किल पनि छैन, तपाईँसँग एजुकेसन लेभल पनि छैन भनेदेखि तपाईँ घरेलु कामदारको रूपमा पनि आउन सक्नुहुन्छ। अब मन्थली तपाईँले नर्मल्ली अहिलेको अवस्थामा 50-60 हजारदेखि माथि, नर्मल्ली कसैले राम्रो भयो भने 60देखि 70, 50देखि 70 हजारसम्मको तपाईँले अब मन्थली इन्कम गर्न सक्नुहुन्छ। अब त्यसपछि त घरको मान्छेहरूको कतिको हेल्पफुल छन्, अब कसैले चाहिने राम्रो मान्छेहरू पनि पर्छन् होइन, कसैले 500 प्राप्त गर्छ, अब नर्मली अहिलेभन्दा 70,000 75,000 हुन्छ, अब कसैले 315देखि सुरु हुन्छ, अब छुट्टी छुट्टी काटेर यसो गर्दा 400भन्दा माथि पर्छ होला है। त्यो कुराहरू कुरा हुन्छ नि, चढ्नेको छुट्टी यताउता सबै जोड्दाखेरि त्यसरी हुन्छ। अब साइप्रसको बारेमा मैले यस भिडियोमा भन्नुपर्दाखेरि चाहिँ एग्रिकल्चरतिर पनि आउन सक्नुहुन्छ। एग्रिकल्चरतिर आउँदाखेरि चाहिँ के छ भने काम यो ड्युटी our धेरै हुने, अलिकति जस्तो अब घाम, साइप्रसको घाम त्यस्तै हो। अब त नर्मली पनि अब 35 डिग्रीदेखि 42 डिग्रीसम्म हुन्छ। अब हुन त 45 डिग्री पनि पुग्छ कहिलेकाहीँ, तर 35 देखि नर्मल्ली 42 डिग्रीको घाममा नेपालको तराई क्षेत्रमा बस्नुभएको साथीहरूको लागि त खासै त्यति धेरै पनि होइन, तर हिमाली क्षेत्रमा बस्नुभएको साथीहरूको लागि भनेको त अब गङ्गोटीले नै हुन्छ होइन। यसरी बुझ्नुहोस् अबाउट साइप्रसको बारेमा। अब कसरी चाहिँ हामीले चाहिँ साइप्रसको लागि एप्लाई गर्न सकिन्छ त भनेर भन्नुहुन्छ भने यसको लागि चाहिँ विशेष गरेर नेपालको मेन पावरहरूमै बुझ्नुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ अब डाइरेक्टली कसैले पनि यहाँ यो हातमा भिसा दिँदैन, जसले पनि कन्ट्याक्ट गर्ने भनेको नेपालको मेन पावर नै हो। नेपालको मेन पावरबाटै चाहिँ तपाईँले डाइरेक्टली यहाँ इन्टरभ्यू दिने हो, पास हुने हो। पास हुन सकेन भने केही भन्न सक्ने अवस्था छैन। अब के हुन्छ त साइप्रसमा आएर तपाईँको चाहिँ कमाइ कस्तो छ भन्ने कुरा गर्नुहुन्छ भने साइप्रसको कमाइ भनेको तपाईँको 2 लाख हुन्छ, 3 लाख हुन्छ भनेर गफलाउने कुरो पनि होइन। नर्मली तपाईँसँग कुन कुन लेभलको सिप छ, स्किल छ, एजुकेसन लेभल छ र तपाईँ कुन क्षेत्रमा चाहिँ पोख्त हुनुहुन्छ त्यो नै कुरा हो। नर्मल्ली भन्ने हो भने अब क्लिनरमा आयो भनेदेखि पनि म नर्मली चाहिँ अब 700देखि माथि नै हुन्छ है, 700देखि माथि हुन्छ। 8देखि 10 घन्टाको चाहिँ ड्युटी our हुन्छ। नर्मल्ली कन्टिन्यू हो भने 8 घन्टाको हुन्छ। अब कसै कसैको चाहिँ के हुन्छ भने बिहानमा 4 घन्टा अनि बेलुकामा 4 घन्टा। यो कफी सपहरूको जस्तो भयो भने चाहिँ बिहान 7 बजीदेखि 11 बजीसम्म, त्यसपछि गएर 3 बजीदेखि 7 बजीसम्म, यस्तै गरी हुन्छ कफी सपहरूमा। अब चाहिँ रेस्टुरेन्टहरूको कुरामा भयो भने त त्यही हो, 11 बजीदेखि कसैको बेलुका 11 बजीसम्म पनि हुन्छ, 12 घन्टा हुनसक्छ, कसैको 4 बजीदेखि 11 बजीसम्म पनि हुनसक्छ। अब ड्युटी our भनेको त्यो। स्यालेरीको कुरा गर्नुहुन्छ भने नर्मली अब सेफहरूको 1100 1200, अलिकति टप लेभलको छ भने 1300-1400सम्म मैले देखेँ। अब 8देखि 10 घन्टासम्मको ड्युटीको नर्मली अब सिजनेबल टाइममा त अब मान्छेहरू होटेललाई मान्छेहरू चाहिराखेको हुन्छ। अर्को मान्छे हायर गर्न सक्यो भने त ठिकै छ, होइन भने त्यहीँ भएको मान्छेलाई खपत गर्न सक्यो भने त ओटीको रूपमा, ओभर टाइमको रूपमा तपाईँले नर्मल्ली अब कमाउन सक्नुहुन्छ। त्यसो हो भने 2 लाखदेखि माथि पनि पर्न सक्छ। तपाईँहरूसँग स्किल छ, सेफको छ, अब इटालियन फुडहरूको बारेमा जानकारी हुनु पऱ्यो तपाईँसँग, त्यो गर्नु हट किचनमा त्यो गर्न सक्नुपर्ने हुन्छ। अब जापानिज सुसीमा सेफमा पनि हुनु पऱ्यो। तपाईँ सालमन कटिङदेखि लिएर गएर तपाईँ बुचरीमा पनि यहाँ गर्न सकिन्छ। नर्मली बुचरीको चाहिँ 700देखि 900सम्मको हुने गर्दछ। यही कुराहरू युरोमा भन्नुपर्दा अब त्यसैलाई कन्भर्ट गर्नुहोस्। अहिले तपाईँहरूलाई थाहै छ अब कसरी गर्दाखेरि चाहिँ नि अहिलेको रेट के छ गुगलमा देखाइहाल्छ, कन्भर्ट गर्नुहोस्, यति हुने भन्नुहोस्। नर्मली आउने प्रोसेसिङ के हो त भन्ने कुरामा चाहिँ तपाईँले ह्यान्डली भिसा कसैले पनि दिँदैन, तपाईँले मेन पावरमा कन्ट्याक्ट गर्ने नै हो, यसरी नै बुझ्ने हो। अब त कतिपय साथीहरूले चाहिँ होइन हामी फ्यामिलीमै आउनु लागेको, बुढाबुढी नै आउनु लागेको, हामीलाई चाहिँ नि एग्रिकल्चरतिर चाहिँ हुन्छ अरे नि त होइन भन्ने कुराहरू पनि मैले सुने कतिपय साथीहरूको सवालहरू। त्यो अवस्थामा चाहिँ के छ भने भिसा त हरेक किसिमको हुन्छ। तपाईँसँग सिप छैन, पारिवारिक रूपमा अब चाहिँ बुढाबुढी नै सँगै बस्नुपर्छ, सँगै जाऊँ सँगै बसौँ, दुई पैसा थोरै पैसा धेरै पैसा जसरी कमाइन्छ कमाउँला, सँगै बसौँ भन्ने खालको छ भने त अब सबैको कुरा हो। तर हार्ड हुन्छ काम चाहिँ, अब त्यति सजिलो चाहिँ हुँदैन एग्रिकल्चरको काम भनेको। अब फार्मिङहरूमा पनि कामहरू हुने गर्छ, फार्मिङ पनि त त्यही त हो नि, काम त्यस्तै हो, धुवाँ धुलो धुलो मैलो सँगै काम गर्ने हो। विशेष गरेर हामी नेपालीहरू पनि अब सबै सुकिला मुकिला त छैन होइन, आफ्नो अवस्था हेरेर आफ्नो क्षमता आफ्नोले गर्न सक्ने जाँगर साँगर यताउता कुराहरू गरेर पनि आउन सक्नुहुन्छ। अनि के साइप्रस सेन्जेन हुन्छ त, सेन्जेन हुने कुरा हल्ला छ नि भन्ने कुरा जस्तो कुराहरूमा सवालमा चाहिँ म के भन्न चाहन्छु भने सेन्जेन हुने भनेको साइप्रस सेन्जेन हुने भनेको त विशेष गरेर चाहिँ नि यहाँ करेन्सी चलाएको त 2008देखि नै हो। पहिला चाहिँ नि पाउन्ड चल्थ्यो, त्यसलाई चेन्ज गरेर युरोमा यो सेन्जेनमा कन्भर्ट गर्ने भनेर 2008देखि यतापट्टि चाहिँ नि पाउन्डलाई हटाएर युरो पनि चलाएको यो देशमा। अब यो करेन्सीको रूपमा हेर्ने भने युरो चल्छ। युरो चाहिँ किन चलाएको भन्दा युरोपियन युनियनमा युएनमा ए के अरे इयुमा चाहिँ गाभिने भएको हुनाले नि करेन्सीको रूपमा चाहिँ युरो चालु गरेको 2008देखि नै। विभिन्न समस्याहरू यहाँको मुख्य समस्या भनेको चाहिँ अहिले यो साइप्रस भनेको चाहिँ नर्थन र साइप्रस छन्। साइप्रस दुई भागमा विभाजित भएको कारणले गर्दा यहाँ बोर्डरहरूको समस्या छ, जसले गर्दा यसलाई यतापट्टिको भागलाई सेन्जेन गराइदिँदाखेरि उतापट्टिबाट चाहिँ टर्की साइडबाट चाहिँ धेरै मान्छेहरूको चाहिँ यो माइग्रेसनहरूलाई चाहिँ समस्या हुन्छ। उनीहरूले उताबाट चाहिँ धेरै मान्छेहरू यहाँ अवैध रूपमा फाल्ने भएको र यहाँ आइसके पछाडि अरू अन्य चाहिँ यु देशहरूलाई समस्या पर्ने भएको हुनाले अरू देशहरूले चाहिँ अहिलेसम्म यहाँको बोर्डरको बारेमा बोर्डरमा तारबार लगाउनेदेखि लिएर गएर त्यहाँ बोर्डरलाई चाहिँ मान्छेहरूले नाघ्न नसक्ने अथवा चाहिँ काँडा चाहिँ यो इमिग्रेसन छ त्यहाँबाट मात्रै छिर्ने व्यवस्था गर्न सकेको खण्डमा हुने भन्ने कुरा चाहिँ हो। तर साइप्रसकाले त्यो गर्न पनि सकिराखेको छैन। अब भन्नमा त 2026बाट यो लागु हुने भनिराखेको छ। सुन्नमा त अब 2008देखि नै प्रोसेसिङ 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 भनेको हो। साइप्रस, रोमानिया, बुल्गेरिया र क्रोएसिया यो चारवटा देशहरूमा सबभन्दा अगाडि टपमा चाहिँ साइप्रस नै थियो। अहिलेसम्म उतातिरको यो बुल्गेरिया र क्रोएसियामा युरो चलेको थिएन। अस्तिबाट चाहिँ अघिल्लो वर्षबाट चाहिँ चालु गरायो, उनीहरू पनि सेन्जेनमा गाभिसक्यो। रोमानियामा चाहिँ अलि पहिलादेखि चलिरहेको थियो कि जस्तो लाग्छ। अब रोमानियाको करेन्सी चाहिँ त्यहाँ युरोमै भन्ने सुनिन्थ्यो, के हो त्यो रोमानियामा बस्ने साथीहरूलाई नै थाहा होला त्यो विषयमा त यहाँ धेरै भन्नुपर्ने। साइप्रसमा चाहिँ सेन्जेनको विषय 2026मा हुन्छ भन्ने कुराहरू चाहिँ व्यापक मात्रामा छ। यहाँको अब अहिलेको प्रेसिडेन्ट पनि यसलाई साइप्रसलाई कसरी सेन्जेनमा गर्न सकिन्छ भन्ने कुरामा धेरै मेहनत गरेको र प्रयासरत भएको देखिन्छ। व्यक्तिगत तरिकाले व्यक्तिगत तर्फबाट भन्ने हो भने त अहिलेको प्रेसिडेन्ट भनेको त कसरी सेन्जेनमा गाभ्ने भन्ने विषयमा त धेरै नै अग्रसर भएको देखिन्छ, नभएको होइन, मेहनत गरिरहेको छन्। अहिले इयुले पनि कति चाहिँ थुप्रै नै हो है, अब कति बिलियन युरो चाहिँ यहाँ अहिले यो माइग्रेसनको लागि, तारबारको लागि अथवा यहाँको चाहिँ बोर्डरहरू टाइट गर्नको लागि, बोर्डरमा पर्खाल हाल्नेदेखि लिएर कहाँ पर्खाल हाल्ने, कहाँ तारबार हाल्ने, कहाँ चाहिँ माइग्रेसन राख्ने अफिस भन्ने कुराहरू यसलाई चाहिँ व्यवस्थापन गर भनेर चाहिँ पैसा पनि दिएको छ, पठाएको छ। यिनीहरूले के गर्छन्, कसो गर्छन्, 2026सम्म हेरौँ। 2025को अन्त्यतिर 2026 लाग्दा लाग्दै हुन्छ भन्ने कुराहरू छ। यो कुराहरू हामी धेरै पहिलादेखि सुन्दै आएको हुनाले र नभइराखेको हुनाले होला, भगवान् भरोसा भन्ने जस्तो कुराहरू हुन् यो सेन्जेन हुने कुरामा। अहिले नेपालबाट कति चाहिँ मेन पावरहरूले चाहिँ अब चाहिँ 2026मा चाहिँ सेन्जेन हुन्छ, सेन्जेन भइसकेपछि तपाईँको लागत थुप्रै हुन्छ भन्ने कुराहरू हुन्। लागतहरू त सेन्जेन भइसकेपछि अभियसली यिनीहरूले केही बढाउलान्। अब हुने त हामीलाई सेन्जेन भइसकेपछि पनि यहाँ खासै केही पनि हुनेवाला, उपलब्धि हुनेवाला चाहिँ छैन साथीभाइहरू। त्यति हो। साइप्रसदेखि अब हामी बाहिर अरू यु अलि ठुलो देशहरूतिर जान मन लाग्यो भनेदेखि, जान अब इच्छा भयो, साइप्रस छोडौँ भन्ने अवस्थामा चाहिँ केही सहज होला, थोरै पैसामा जान सकिएला। अब यसबाट आएर भोलि आएर चाहिँ अब पोर्चुगलमा जस्तै यहाँ उ गराएर के गराएर ऊ गराएर भन्ने कुराहरू चाहिँ हुँदैन। त्यो नै हो, सम्झिने हो त्यो कुराहरू। यहाँ पाउने स्यालेरी भनेको पनि त्यही नै हो, बढ्दैन। काम गर्ने ड्युटी our त्यही नै हो, बढ्दैन। जे होस्, एनिवे सेन्जेन यिनीहरूले पनि मिहिनेत गरिराखेको छ साइप्रसको अब सिप्रियोटहरूले पनि। होस्, सिप्रियोटहरूको लागि त खै सेन्जेनमा कति फाइदा छ, कति बेफाइदा छ त्यो थाहा भएन। उनीहरूको लागि अहिले त अब उनीहरूलाई जहाँ गए पनि फ्री छ। अब जहाँ गए पनि चाहिँ उनीहरूले भिसा सिसा लाउनु पर्दैन। यो इयुमा सिप्रियोटको लागि खुल्लै छ 2008देखि नै। अब हामीहरूको लागि अब बाहिरी फरेन कन्ट्रीको चाहिँ लागि, अब फरेन सिटिजनको लागि चाहिँ हामीहरूको लागि चाहिँ त्यतिखेर पनि हाम्रो बोर्डर चाहिँ खुल्छ कि खुल्दैन भन्ने कुरो चाहिँ थाहा छैन। यहाँ सेन्जेन हुनसक्छ तर बोर्डर नखुल्न पनि सक्छ, त्यस्तो पनि अवस्था हुनसक्छ। त्यो कुराहरू भनेको पछिल्लो यहाँको अब राजनीतिक अवस्था र यहाँको चाहिँ संसदीय रूपबाट चाहिँ यिनीहरूले के के कुराहरूलाई पारे इयुले यहाँ चाहिँ तिमीहरूले यो यो गर्न पाउने, यो यो गर्न नपाउने भनेर चाहिँ अब क्राइटेरियाहरू त देला निश्चित रूपमा, त्यतिखेर थाहा होला सेन्जेन हुने नहुने भन्नेको विषय त। त्यही हो, काम गर्न आउने क्षेत्रहरू, तपाईँसँगको सिप, तपाईँसँगको अब सिप भनेको चाहिँ अब तपाईँ स्किलको कुराहरू भयो, एजुकेसन लेभलको कुराहरू भयो, बाहेक कुरा तपाईँको उमेर डिपेन्ड पनि हुन्छ। तपाईँ धेरै नै अब 40 45, 40 वर्षसम्मको त यहाँ चल्छ, 45सम्म पनि चल्छ फेरि साइप्रसमा। अलिकति पुरानो मान्छेलाई अनुभवी मान्छेको रूपमा लिन्छ साइप्रसमा। अब 20 वर्ष 22 वर्षको लागि लिनुभन्दा 40 45 वर्षको लागि लिनु यिनीहरूले धेरै बेस्ट मान्छन्, मान्न चाहिँ त्यो विषयमा चाहिँ नि। ठिक छ साथीहरू, यस भिडियोबाट चाहिँ मैले अब यही नै भन्ने हो, यही नै मेरो कुराहरू यही नै हो। अर्को भिडियोमा चाहिँ म फेरि विस्तृत रूपमा यसलाई आज बोलेका कुराहरू के छुटेको छ, के भन्न परिन्थ्यो, के भन्नुपर्ने, के भनेछु, यो कुराहरूलाई पनि ध्यान गरेर फेरि अर्को भिडियोमा आउनेछु। अहिलेलाई भने बिदा हुन्छु। हस्त, धन्यवाद।